खाई ख्वाक ख्वाक, आजकलको छोराहरू गाँजा खाई ख्वाक ख्वाक, छोरीहरू बिहे नभई पेट बोकेर वाक वाक। 5 रुपियाँको शिखर चुरोट 1 रुपियाँको सलाई, गाँजा खाई मरे पनि बालै भएन मलाई। कस्तो रहेछ गाँजाको तिर्सना, यो छोरोले सकेन बिर्सन तिते करेलीले।
सारङ्गीको सुर अनि मादलको तालमा मुखै तितो गरायो तिते करेलीले भनेर गीत गाउँदै गरेको यो सानो बहिनीको नाम हो सपना गन्धर्व। आफ्नो पढाइ खर्च अनि घरमा बिरामी अवस्थामा रहेका बुवाको उपचारार्थ यसरी नै गीत गाउँदै हिँड्थे सपना गन्धर्व आजभन्दा 11 वर्ष पहिले रत्नपार अनि काठमाडौँको विभिन्न स्थानमा।
अब दुःख दुःख नै थियो, फ्यामिली घरमा पनि दुःख नै थियो, त्यही कारणले गर्दाखेरि पनि। अनि बाबा पनि त्यो टाइममा बिरामी हुनुहुन्थ्यो, अनि अब बाबालाई हेल्प गर्न पनि, सहयोग गर्न पनि चाहिँ गीत गाउँथेँ मैले।
सानो सानो भाइ बहिनीहरू अनि मिठो स्वरमा गीत गाउँदै गर्दा कसैले भिडियो खिचेर त्यो बेला अपलोड गरेको यो भिडियो निकै भाइरल भएको थियो 11 वर्ष पहिला। अचम्म लाग्छ समय कति चाँडै बित्छ। यो बहिनी 11 वर्ष पहिला यस्तो देखिन्थ्यो भने अहिले त्यही गीत यस्तो अवस्थामा यसरी गाउँछन्।
आजकलको छोराहरू गाँजा खाई ख्वाक ख्वाक, आजकलको छोराहरू गाँजा खाई ख्वाक ख्वाक, छोरीहरू बिहे नभई पेट बोकेर वाक वाक, छोरीहरू बिहे नभई पेट बोकेर वाक वाक। 5 रुपियाँको शिखर चुरोट 2 रुपियाँको सलाई, गाँजा खाई मरे पनि बालै भएन मलाई।
यो बहिनीको छेउमा बसेर सारङ्गी रेटिराख्ने भाइ पनि आजकल निकै ठुलो भइसकेको छ। उनले पनि यसरी सम्झिन्छन् विगतका दिनहरू।
हामी जब स्कुल पढेर हाफ टाइमको छुट्टीमा हुँदाखेरि हामी जब आफ्नो घरको पारिवारिक स्थितिले गर्दाखेरि हामी रत्न पार्कमा, टुडी खेलमा, विभिन्न ठाउँहरूमा काठमाडौँ उपत्यकाको बौद्धमा गएर गीत गाउँथ्यौँ। दिदी, दाजु, बहिनी, भाइ बसेर गीत गाउँदा ती दिनहरू कहिलेकाहीँ सम्झनामा आउँदा सुख दुःख मलाई दुवै अनुभूति हुन्छ।
सुख दुःख, हाँसो आँसु, सम्झना बिर्सना, यस्तै हो जिन्दगीको कथा अनि व्यथाहरू। युट्युबमा भिडियोहरू हेर्दै थिएँ, यो बहिनीको भिडियो देखेँ, टक्क मेरो नजर अडियो। हेरेको 11 वर्ष पहिला अपलोड भएको अनि मनमा कौतूहलता जाग्यो, यो बहिनी आजकल कस्तो भयो होला, के गर्दै होला, कहाँ होला भन्ने मनमा जागेपछि खोज तलास गरेँ। तर एकदमै नयाँ भिडियो चाहिँ भेटिनँ, 2 वर्ष पहिलेको भिडियोहरू भेटेँ। त्यही सामग्री तपाईँहरूलाई पनि सेयर गरेको छु। बहिनी सबिना अनि भाइको उज्जवल भविष्य अनि सुन्दर भविष्यको धेरै धेरै शुभकामना। आउँदो दिनहरू पनि उहाँहरूको गीत सुन्न पाऊँ, हामी यो अपेक्षा गर्दछौँ।
रक्सी खाई नाली।